यही अहंकारमा हजुरको पाउ राखी बक्स्यो, म शिर झुकाउँदछु। जब शिर झुकाउनु भयो, भगवानले तेस्रो पद उहाँको शिरमा राख्नुभयो र भन्नुहुन्छ, बाहिर देख्दा हजुरले हामीलाई हेला गरे जस्तो देखिन्छ, तर यसो विचार गरेर हेर्दा सबैभन्दा कृपा पहिला चाहिँ हामीलाई नै हुन्छ। हेर्नुहोस् त भगवान कति दयालु हुनुहुन्छ। सुरका हौ तिमी प्रष्ट परन्तु असुरहरूका गुप्त गुरु, गुप्त गुरु हजुर नै हुनुहुन्छ। न त लज्जित छु न त दुखित नै, बाँधे पनि छु हर्ष प्रभु भनेर यसरी प्रार्थना गर्नुभएपछि भगवानले सुतल लोकको राज्य बलिजीलाई दिनुहुन्छ र देवताहरूलाई स्वर्गको राज्य दिएर आफू उपेन्द्र भएर स्वर्गमा बस्नुहुन्छ। भक्तवत्सल भगवान कसलाई मारणम भजनारणम, शङ्खासुर मारणम भजनारणम होइन त। त्यस कारण भगवानले मत्स्य अवतार लिएर भन्नुभयो, सुन राजा, अबको केही दिनपछि प्रलय हुँदैछ र यो सप्तऋषिहरू डुङ्गा लिएर आउँछन्, त्यो डुङ्गामा तिमी पनि बस्नु र भविष्यलाई चाहिने अनाजहरू त्यसैमा राख्नु र ठुलो छाल आएर तिमीहरूलाई दुःख दिन खोज्छ त्यतिखेर म आएर जोगाउने छु भन्नुभयो र अन्तर्ध्यान हुनुभयो। राजा त्यही कुरेर बसेका थिए। अब पानी यस्तो पर्यो, समुद्र बढ्न थाल्यो अनि सप्तऋषिहरू डुङ्गामा पछिका लागि आवश्यक पर्ने सामानहरू लिएर आउनुभयो। राजा पनि त्यही डुङ्गामा चढ्नुभयो। अलि पर गएपछि त भुमरी जस्तो के आयो के आयो, त्यही बेलामा एउटा ठुलो माछा आएर त्यो डुङ्गालाई जोगाउँछ। अनि अलि पर गएपछि ल मेरो सिङमा सिङवाला माछा रहेछ, सिङमा चाहिँ डोरी बाँध भनेर लगाउनु भयो र त्यो लहरा नभएको ठाउँमा, छाल नभएको ठाउँमा, एकदम शान्त ठाउँमा लिएर जानुभयो र उहाँले ती सप्तऋषिहरूलाई र सत्यव्रत राजालाई ज्ञानको उपदेश गर्नुभयो। त्यो जुन उपदेश गर्नुभयो त्यसैलाई मत्स्य पुराण भनिन्छ। लक्ष्मीनारायण भगवान चाहिएको, रानीलाई छोरी चाहिएको पहिल्यैदेखि रहेछ। यो कसलाई के चाहियो भने बडा विचित्र रहेछ प्रभु, यो सत्ययुगदेखिको कुरो रहेछ, अहिलेको कुरो होइन रहेछ, पहिलेदेखि। हजुरहरूलाई देख्दै देख्दै होला होइन, भयो होला भन्नु पर्यो। अब भइसकेका उम्केको माछो तिन धार्ने, मरेकी छोरी जमदार्ने भन्थ्यो नि एउटा, त भइसकेका उम्किसकेका कुरा हो। त राजालाई छोरो चाहिएको राज्य चलाउन, रानीलाई छोरी चाहिएको गफ गाफ गर्न क्या। 12 वर्षपछि छोरो त नजिक पर्दैन प्रभु। यसो दुःख लागेर जुन घरमा छोराहरूको सङ्ख्या बढी छ नि, ती माताजीले आफ्नो दुःखको कुरा कहिले भन्न पाउँदैनन्। छेउमा गएर मलाई त आज साह्रै पिर परेको छ भने ए यस्तो गन्थने थाङ्ने गफ नगर्नु आमा पो भन्छ त छोरोले। त छोरो के भन्छ, थाङ्ने गफ नगर्नु आमा, ए यस्तो वाहियात गफ भनिदिन्छ। अनि त्यो आफ्नो मनमा लागेको कुरा भन्न पाइँदैन। छोरी भए के हुन्छ नि फाइदा हो र, त्यसलाई पख मै जानेछ, गर्ने केही होइन त्यतिसम्म भने त्यसलाई पख मै जानेछ, हजुरलाई नै भनेको ए हो र भनेर कमसे कम चाहिँ सही थियो। अब यो काम कहाँबाट हुन्छ भनेर यसो विचार गरेको, ब्राह्मण सिवाय अरूबाट हुने स्थिति देखिएन, अरूबाट त त्यो सम्भावनै थिएन। गएर खुसुक्क हवन गर्ने ब्राह्मण स्वाहा गर्छन् नि, ती ब्राह्मणलाई गएर भन्नुभयो, रानीले मलाई चाहिँ छोरी चाहिएको छ के गुरु, छोरी हुने मन्त्र पढिदिनु पर्यो भनेर भन्दाखेरि राजाले जेलमा हालिदिएला नि हामीलाई, फेरि राज्यद्रोह भयो नि त, त्यो राजाको नियम विपरीत काम गरेपछि जेल जाइन। चिन्ता नमान्नुहोस्, म पनि त रानी हो नि, राजाको आधा हो भने रानीको आधा होइन र, केही पर्यो भने राजाले एक मिनटमा घुमाएर लाइनमा ल्याउने मै त हो, त्यसकारण चिन्ता नमान्नु, हजुरले छोरी हुने मन्त्र पढिदिनुहोस् भनेपछि अनि भने ब्राह्मण बिचरा, ब्राह्मणहरूलाई गरिबीले दुःख दिया हुन्छ कि, अनि भने ए अनीको चिन्तै नगर्नुहोस्, राजाबाट पनि उत्तिकै यताबाट डबल हरि शरणम हरि शरणम हरि शरणम श्री हरि शरणम हरि शरणम हरि शरणम
हरि हरि शरणम श्री हरि शरणम।
भक्तवत्सल भगवानको।
जय हो।
ब्राह्मण खुसी भए, खुसी भए हुन्छ भने छोरी हुने मन्त्र पढिदिए। अनि खिर खाएपछि यथायोग्य समयपछि त के भयो, छोरीको जन्म भयो। नामकरण संस्कार त गर्नु पर्यो नि।
अनि 10 दिन पुरा भएपछि नामकरण संस्कार गरेर ती छोरीको नाम इला राखियो, इला। त्यसपछि राजाले भन्नुभयो, वशिष्ठ गुरु, हजुर जस्तो ज्ञानीले गराएको काम हाम्रो संकल्प भन्दा भिन्न सन्तान कसरी जन्मियो? हजुरको र मेरो त एउटै संकल्प हो नि, होइन भन्नु हो। अनि छोरो जन्मिनु पर्ने ठाउँ छोरी कसरी जन्म्यो त प्रभु भन्दाखेरि, पख्नु है म ध्यान गर्छु एकछिन के रहेछ भनेर आँखा चिम्लेर यसो विचार गरेर बाजेहरूले जय सियारामै पारेछन् ल, बाजेहरूले खतमै पारेछ, ओहो बर्बादै भएछ। यो त मेरो गल्ती होइन प्रभु, मलाई थाहै भएन, हजुर के महारानीको पनि इच्छा त्यही रहेछ, बाजेहरूले सहयोग गर्दैछ, ल बर्बाद भयो। अब के गर्ने त भन्दा मसित एउटा यस्तो सामर्थ्य छ, म छोरीलाई छोरा बनाइदिन्छु। पहिलेदेखि हेर्नुहोस् त हाम्रा ऋषिमुनिहरू कति ठुला वैज्ञानिक। अहिले एउटा नेपालका हास्य कलाकारका छोरा चाहिँ छोरी भए किशोर अवस्थामा जङ्गलमा घुम्न गएको शिवजीले श्राप दिनुभएको जङ्गलमा पो पुगेछन्। त्यहाँ के भन्नुभएको थियो भने शिवजीले, म बाहेक कोही पुरुष आउँछ भने स्त्री हुनेछन् भनेर श्राप दिनुभएको। खोदा पहाड निक्ला चुहा वो भी मरा हुआ पुनर्मुसिको भव। फेरि पो छोरी हुनुभयो। अहिले पो छोरीलाई छोटो लुगा लाउँदा गौरवको महसुस हुन्छ, त्यतिखेर छोरीहरूलाई छोटो लुगा लाउँदा लज्जाको महसुस हुन्थ्यो। अहिले त हो नि, कपाल काटेर केटा मान्छे जस्तो बन्न पाउँदा गौरवको महसुस हुन्छ। त्यतिखेर कपाललाई गहना जस्तो मानेर पिठ्यौँसम्म आउने लामो कपाल राख्न पाउँदा गौरवको महसुस हुन्थ्यो। उनको त लगाएको लुगा चाहिँ जम्मै छोटो भयो, अब जानु भएन दरबारतिर भनेर कता कता गइन्। बुधसँग भेट भयो, विवाह भयो, सन्तान जन्मियो जसको नाम हो पुरुरवा। वशिष्ठ गुरुलाई बोलाए, गुरुदेव फेरि छोरी भएर छोरो पनि जन्मिसक्यो। नामकरण गरिदिनु भयो उहाँले र एक महिना छोरा एक महिना छोरी, यस्तो यस्तो राम्रो लागेन। फेरि मनु महाराजीले भगवान सूर्यको आराधना गर्नुभयो र इक्ष्वाकु, नृग, शर्याति, दिष्ट, धृष्ट आदि 10वटा सन्तान प्राप्त गर्नुभयो। त्यो सूर्यबाट सिधै प्राप्त भएको सन्तानलाई सूर्यवंशीय राजाहरू र जो चाहिँ चन्द्रमासित भेट भएर इलाको जुन विवाह भएर जन्मिएको पुरुरवा थियो, पुरुरवाको हाँगोलाई चन्द्रवंशीय राजाहरू। यसरी सूर्यवंश र चन्द्रवंश यसरी छुट्टियो। मुख्य व्यक्ति चाहिँ एकैजना हुनुहुन्छ, त्यसभन्दा तल चाहिँ यसरी हाँगा, जस्तै हाम्रो घिमिरेको कति होला हाँगा, मेरा बाबै जिजु हजुरबा त हाम्रो फलानो, त्यसपछि एक भाइ उतै बसेछन्, अर्को भाइ यता बसेछन्, बाँकी हामी। त्यस्तै गरी वैवस्वत मनु महाराजले सिधै सूर्यबाट जुन सन्तान प्राप्त गर्नुभयो ती सूर्यवंशीय राजाहरू भए। इला सुद्युम्न हुँदै जुन सन्तान जन्मियो त्यसबाट चाहिँ चन्द्रवंशीय राजाहरू भए। अब पहिला सूर्यवंशीय राजाहरूको कथा। के शिकार खेल्न सँगसँगै लिएर जानुहुन्थ्यो, यो चकचकेपना आउँछ नि एकताका, के गरौँ के गरौँ भनेर त्यो के भन्ने त्यतिखेर सबैले पार गरेर जुनको जस्तो किरण पवित्र, जुनमा हुन्छ कलङ्क हुन्न सतीको मनभित्र, जुनमा हुन्छ कलङ्क हुन्न सतीको मनभित्र। भक्तवत्सल भगवानको बरु जुनमा ज्वाइँलाई बोलाएर यज्ञ गराउने कार्यक्रम प्रारम्भ भयो। दशरथ महाराजको ज्वाइँको नाम के हो यहाँहरूलाई थाहा छ? ऋष्यशृङ्ग। यहाँहरू चाहिँ दधिकोट भन्ने ठाउँमा जानु भएको छ कहिले? दधिकोट भन्ने नाम सुन्नु भएको? त्यो शान्ता नाम गरेकी छोरी चाहिँ रोमपाद नाम गरेको राजालाई दिनुभएको थियो। कसै कसैको हुन्छ नि, कसैको बच्चालाई चाहिँ सानैमा ल्याएर आफूले पाल्ने हुर्काउने त्यस्तो चलन हुन्छ नि। त्यस्तो उहाँहरू राजा राजामा शर्त भारेछ, पहिला सन्तान जसको जन्मिन्छ नजन्मिनीलाई दिनुपर्ने। अब दशरथ महाराजबाट एउटा छोरीको जन्म भयो, उहाँले चाहिँ रोमपाद राजालाई दिनुभयो। दिइसकेपछि त्यो राज्यमा 12 वर्षसम्म पानी परेन। के गरे पानी पर्छ भने भन्दा आजसम्म जङ्गलमै जन्मिएको जङ्गलमै हुर्केको तेजस्वी कोही गुरु छन् भने त्यस्तोले आएर टेक दिए भनेदेखि पानी पर्छ। ऋष्यशृङ्गले त माताजीहरूको नि अनुहार देख्नु भएको थिएन, सिंहबाट जन्मेको। अब पहिला त कसरी कसरी जन्मिन्थ्यो, बडा विचित्रसित जन्मिन्थ्यो।
सिंहबाट जन्म भएको ऋष्यशृङ्ग ऋषिले माताजीको अनुहारै देख्नु भएको। विभाण्डक ऋषि बाहिर गएको बेलामा त्यो अप्सराहरू आएर ललाइ फकाइ पारेर लगेछन् ऋष्यशृङ्गलाई त्यो राज्यमा, रोमपादको राज्यमा। जब उहाँले त्यो सीमामा टेक्नुभयो, टेक्ने बित्तिकै पानी पर्यो। अनि फेरि रोमपाद डराए, विभाण्डकले मलाई श्राप दिन्छन् कि भनेर आफ्नी छोरी दिएर ज्वाइँ बनाए। त्यसकारण हे दशरथ महाराज, हजुरकी छोरी ज्वाइँलाई, हजुरको छोरी ज्वाइँले ल्याउनुहोस् र यज्ञ गर्नुहोस्। खुब ठुलो पुत्रेष्टि यज्ञ भयो। यज्ञमा के हुन्छ? भजन हुन्छ, अनि त्यसपछि भोजन हुन्छ कि हुँदैन? यहाँ भजन हुन्छ, तल गएपछि के हुन्छ? भोजन हुन्छ। यो यज्ञको अङ्ग हो। भजन र भोजन सँगसँगै हुन्छ। महाराजले पनि त्यही किसिमका सारा व्यवस्था मिलाउनु भएको थियो। बडा दिव्य। खुवाउँदा कसरी खुवाउनु पर्छ? हा हा देयम who who देयम न देयम सिंह गर्जने। सिंह गर्जन गरेपछि चाहिँ नदिने। खुब त्यसै गरी खाए। जब यज्ञ सम्पन्न भयो, अग्निदेव प्रकट भएर दुईटा यसो हेर्नुभयो अग्निदेवले, सुमित्राजी र कौशल्याजी मात्रै हुनुहुँदो रहेछ। कैकेयी माता अलिकति श्रृङ्गार पटार गर्दै हुनुहुँदो रहेछ, कान्छी ढानी अलि बढी राम्री पनि हुनु पर्यो होला सायद। अनि दुईजना देखेर दुईटा कचौरामा खिर दिनुभयो। कैकेयी मातालाई सुनाइदिए, अब दुईटाले खिर खान्छन्, उनी चाहिँ आमा बन्छन्, तिमी पाउडर दलेर बसिराख भनेर कसले सुनाइदिएछ। यस्तो रिस उठ्यो नि, सबै गर्ने चाहिँ म, खिर खान नपाउने नि म, अब मैले जाना छ भनेर माताजी त हिँड्दाखेरि लसक लसक हिँडेको राम्रो रे भन्ने थियो। आज त धाम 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 रिस उठेछ क्या, रिस उठेपछि त्यस्तो हुन्छ। हात्ती चाहिँ हिँड्ने भन्ने नियम चाहिँ थियो, यहाँ त हात्ती होइन, अर्कै हिँडे जस्तो, धुर्मुस लाए जस्तो तरिका ढुवाङ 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 गरेर आउनुभयो। आएर दशरथजीलाई गाली गर्नुभयो। अनि कौशल्या माता डराउनु भयो, किन कैकेयी रिसाइन् भनेर आफ्नो भागबाट अलिकति हातमा राखिदिनु भयो, खाऊ तिमी पनि खाऊ। रिस उठ्या बेलामा क्या बुद्धिले काम गर्छ, त्यो खिर त फ्याँकिदिनु भएछ। त्यो खिरलाई चराले समातेर लगेर अञ्जनीले यसो हात गरेर, खुल्ला हात गरेर बस्नु भएको थियो, त्यहीँ खसालिदिनु भयो। र कसको जन्म भयो? हनुमान। त्यही खिर खाएर कसको जन्म भयो? हनुमान। यो कुरो कहाँ छ त भन्दा, लाए सजीवन लखन जियाए, श्री रघुवीर हरसि उर लाए, रघुपति किन्ही बहुत बढाए, तुम मम प्रिय भरत ही सम भाइ। जुन खिर खाएर भरत जन्म्या हो, त्यही खिर खाएर तिमी पनि जन्म्या हो, भरत ही सम भाइ, तिमी भाइ हौ, मेरो भाइ हौ। त्यसपछि कैकेयी मातालाई पश्चाताप भयो, मेरो पनि रिस नाकै टुप्पाउँछ, कस्तो किन रिस उठ्या होला, दुईजना रिसाउँदैनन्, मलाई चाहिँ के रिस आएको होला भनेपछि सुमित्राजीले मलाई खिर चाहिँदैन, हजुर हजुर खानुस् भनेर पुरै कचौरा कैकेयीलाई दिनुभयो। हेर्नुहोस् है, दान गर्यो भने के हुन्छ? सुमित्राजीले पुरै कचौरा कैलाई दिनुभयो? कैकेयीलाई दिनुभयो। कैकेयीलाई पनि दुःख लाग्यो, ओहो यिनको यस्तो महानता हेर त, म चाहिँ त्यो खिर नखाएर सन्तान हुँदैन भनेर उहाँ धुर्मुसले हाने चाहिँ ढ्वाङ गर्दै आउने, यिनी कति दयालु, आहा यस्तो पो नारी त भनेर, होइन होइन त्यसो नगरौँ, हजुरले पनि खानुपर्छ भनेर कैकेयीले खिर दिनुभयो, खानुभयो, कौशल्याले पनि दिनुभयो, खानुभयो। ल हेर्नुहोस् त, दान गर्यो भने के हुन्छ, झन् दुई भाग पो पाइँदो रहेछ। ल हेर्नुहोस्, एउटा घरमा चाहिँ तीनजना जहान रहेछन् कि आमा बुवा र एउटा छोरा। अनि कैकेयीले दिएको खिर खाएर जन्मेको शत्रुघ्नले जीवनभर भरतकै सेवा गरे, न कि रामको, आफ्नो दान आफैतिर फर्केर आएको छ। कौशल्याले दिएको खिर खाएर जन्मेको लक्ष्मणले जीवनभर रामकै सेवा गरे, न कि भरतको। त्यसकारणले आफूले गरेको दान कहीँ जाँदैन, अनन्त गुणा भएर आफैतिर फर्केर आउँछ। अब चैत्र महिना लाग्यो, यथा समय आयो। भगवान राम कहिले जन्मनुभयो? नवमी तिथि मधुमास पुनीता, नवमी तिथि पुनीता, शुक्ल पक्ष अभिजित हरि प्रीता, शुक्ल पक्ष अभिजित मध्य दिवस अति शीतल घाम, राम कुन तिथिमा जन्मनु भएको? अष्टमी कि नवमी? नवमी। भगवान राम भने है मैले फेरि नवमी। अब अहिलेको औषधि जस्तो बढी पनि हाल्नुभयो, किशोर अवस्थामा पुग्नुभयो। अहिलेको सब्जी क्या यसो सुई लगाएपछि भोलिपल्ट यत्रो हुन्छ अरे। भगवान रामलाई नि कलियुगमा सुई लगाइदिनु पर्यो, किशोर हुनुभयो। अनि विश्वामित्र गुरु लिन आउनुभयो, गुरुका साथमा जानुहुन्छ, तारका नाम गरेकी राक्षसीलाई वध गर्नुहुन्छ, सीताश्रममा गएर खरदूषण आदिलाई वध गर्नुभयो। जनकपुरबाट निम्तो आयो। कहाँबाट? जनकपुरबाट। जनकपुरमा जानुभयो, धनुयज्ञ तयार गरिएको थियो। अनि त्यो धनु कसैले भाँच्न सकेन। छिटो छिटो भन्दा यस्तो हुन्छ है, धनु कसैले भाँच्न सकेन, भगवान रामले भाँचिदिनु भयो। अरे तोड दियो रे, तोड दियो रे, रामजीले धनुवा तोड दियो रे, तोड दियो रे, तोड दियो रे, रामजीले धनुवा तोड दियो रे, तोड दियो रे, तोड दियो रे, मिथिला से नाता तोड दियो रे, तोड दियो रे, तोड दियो रे, मिथिला से नाता भक्तवत्सल भगवानको।
जोड दियो।
सीता मैया आएर माला लगाइदिनु भयो, रामलाई वरमाला, सीता माईलाई सिन्दुर। अब बिहेको अलिकति कुरा बताइदिउँ न, रमाइलो हुन्छ नि होइन। बिहे भनेपछि एक महिनादेखि मान्छेको सटरपटर सुरु हुन्छ। फलानाको बिहे आएर नि भनेपछि कुन कुन लुगा लाउने हो, के गर्ने हो, सब सुरु हुन्छ। अब बिहेका एक दुईटा कुरा यहाँहरूलाई सुनाऊ। जब दशरथ महाराजजी जन्ती लिएर जानुभयो, जन्ती लिएर गइसकेपछि जन्ती आएपछि प्रश्न उत्तर गर्ने चलन हुन्थ्यो पहिला। यतातिर बनेपातिर पनि थियो होला सायद। के भनेर सोध्थे? कति बाट्यौ नाम्ला बरिया, कति बाट्यौ कुचा, कति आयो बुढा पाका, कति अब भोजन बनाउनु पर्यो नि त, न पहिले सोध्नु पर्यो नि। कति आयो बुढा पाका, कति आयो फुचा हरे। अब जन्तीसित अलि रिस उठ्यो भने अलि अर्कै तरिकाले सोध्थे कि कहिलेकाहीँ रिस उठ्छ नि। कति ल्यायो गहना गुरिया, कति ल्यायो पोते, कति आयो दारे बङ्गारे। अलि रिस उठेपछि कति आयो दारे बङ्गारे, कति आयो थोते। हरि थोते भने बुढाहरू, दारे बङ्गारे भने भर्खर दाँत फुक्लेर यताबाट निस्क्यो उताबाट निस्क्यो। कति आयो दारे बङ्गारे, कति आयो थोते हरि। त्यसपछि जन्तीहरूले उत्तर दिन सकेन भने के भन्थे? बाख्राको खोर मुनि उपियाँ फड्के, आजको जन्तीलाई फुलौरा अड्के। बडा रमाइलो लाग्यो। पहिलाको त्यो खुब रमाइलो, अहिले त सबै त्यो कथा हराएर कहाँ पुग्यो पुग्यो। अब यता सतानन्दले सोध्ने, वशिष्ठले उत्तर दिने कति बेर लाग्थ्यो र? त्यसपछि विवाह कर्म सम्पन्न भएपछि एकपटक ज्वाइँलाई गाली गर्न पाइन्छ क्या। ए हाम्रो चाहिँ छैन क्या पहाडियाहरूको छ, ज्वाइँलाई जिस्क्याउने एक ठाउँ आउँदो रहेछ क्या। अनि त्यहाँका युवतीहरूले जिस्क्याए, हेर हेर एउटा भाइ कालो छ, एउटा भाइ गोरो छ, एउटै बाबुआमाका सन्तान चाहिँ होइनन् होला एउटा कालो एउटा गोरो। त्यसपछि अयोध्याका नारीहरू सन्तान जन्माउन नसकेर खिर खानुपर्ने भनेपछि लक्ष्मणजीलाई रिस उठ्यो। ए तिमीहरूले चाहिँ कौन सा ठुलो काम गरेका छौ, एउटा छोरी जन्माउन नसकेर खेत जोत्दै हिँडेको। भगवान राम भन्छ बाबु चुप लाग चुप लाग, अहिले हाम्रो सुन्ने पालो हो, किन नियमै त्यस्तो छ। उनीहरूले व्यङ्ग्य गर्ने, हामीले सुन्ने। रामजी से पूछे जनकपुर के नारी, बता द बबुआ लोगवा देत काहे
गाली, बता दे बबुआ, गाली बता दे बबुआ।
लोगवा देत काहे तोहरा से पूछे लागी हे धनुषधारी, तोहरा से पूछे लागी
हे धनुषधारी,
एक काहे गोर भइले एक काहे कारी, बता द बबुआ लोगवा देत काहे
गाली बता दे बबुआ, भगवा के काहे गाली बता दे बबुआ।
अब राजा दशरथलाई के भनेर व्यङ्ग्य गरे सुन्नुहोस् है त, त्यहीको भाषामा सुनाउँछु, बडा नम्रतासित भने। राजा दशरथ जी कैलन होसियारी, राजा दशरथ
जी कैलन होशियारी,
एक को मर्दा पर तीन तीन गो जसले यता काले नि गिजाउने उता काले नि गिजाउने। अब त्यहाँ पण्डितजीलाई के भने वशिष्ठजीलाई गिजाएको, यो बुढा बाबाको पाकेको दारी छ, मेमा जान पाइन्छ र खान पाइन्छ भनेर 3 दिनदेखि नखाइ आएको छन्। हेर त 3 थाल खाएको यो बाजेले भोक भोकै आएको छ। यही बुढा बाबाको पाकल पाकल दारी, यही बुढा बाबाको पाकल देखने में पातर लागे खाए कि न खाए, बता दो बबुआ लगवा देत काहे
ये बुढा बाबा के पाकल पाकल दारी, हरि गारी बता दो बबुआ, गारी बता दो बबुआ, गारी बता दो बबुआ, काहे गारी बता दो बबुआ।
लगवा देत काहे लगवा देत काहे लगवा देत भक्तवत्सल भगवानको।
जय हो।
त यसरी धुमधामसित विवाह भयो, रमाइलो पनि भयो। अनि विवाह भएपछि धेरै ससुराली बस्न हुँदैन भन्ने थाहा छ कि छैन? ती मती बिग्रन्छ। कै कै माताले रामलाई वनवास भरतलाई रजाई, रामलाई वनवास भरतलाई रजाई, रामलाई वनवास भरतलाई
वनवास भरत
पाए यही सजाए दशरथ
महाराज पाए सजाए,
रामलाई वनवास भरतलाई रजाई, रामलाई वनवास भरतलाई रजाई, रामलाई वनवास भरतलाई रजाई, रामलाई वनवास।
भरत
भक्तवत्सल भगवानको वध गरेर 14 वर्षपछि फर्केर आउनु भएर राज्य गर्नुभयो। आदि आदि रामायणका दिव्य चरित्र हजुरहरूले सुनिबक्स्यो। त्यसै गरी राजा निमीको साह्रै सुन्दर कथा आउँछ। चन्द्रवंशीय राजाहरूको कथा प्रसङ्गमा परशुरामजीको पनि साह्रै सुन्दर कथा आउँछ। र त्यसै गरी नाच्नु होला है। नन्द बाबा घरमा जन्मे साना बालक, नन्द बाबा
बाबा घरमा जन्मे साना बालक,
देख्दाखेरि काला काला
जगत पालक, देख्दाखेरि काला काला जगत पालक,
नन्द बाबा घरमा
जन्मे साना बालक, नन्द बाबा घरमा जन्मे साना बालक,
देख्दाखेरि काला काला जगत पालक,
देख्दाखेरि काला काला जगत पालक।
जय हो
जय हो। हरि बोल हरि बोल हरि बोल हरि बोल।
जय हो जय हो। भक्तवत्सल भगवानको गोपिनीहरूलाई थाहा भयो।
जय हो।
गोपिनीहरूले भन्नुभयो कि यशोदा मैयाको आज लाला भयो रे, जाउँ जाउँ बधाई दिन, बधाई हो नन्द बाबा, बधाई हो, बधाई हो यशोदा मैया भनेर दही लाजा माङ्गलिक वस्तुहरू लिएर, बेसास मिसिएको दही लाजा अनि त्यसपछि दुबो आदि आदि माङ्गलिक वस्तुहरू लिएर फुलमालाहरू लिएर गएर वरिपरि कन्हैया
बधाई हो, बधाई हो। गोपाल के जय कन्हैया लाल के, मदन गोपाल के, नंद के घर आनंद भयो जय कन्हैया लाल के, नंद के घर आनंद भयो जय कन्हैया लाल के। जय हो।
अलि गालामा पुग्ने गरी लगाइदिनु होला। हात्ती घोडा दिएर यस्तो महत्त्वपूर्ण छोरो, यसलाई राम्रोसित स्याहार सुसार गर्नु पर्दैन, के गरेको यस्तो भनेर गाली गरे। अनि त्यसपछि चाहिँ दुखी भएर यशोदा मैयाले भन्नुहुन्छ, हामी लगेर पाल्छौँ भने राधा माधव भगवानको के भन्यो भने गाउँले आमा दिदीबहिनीहरूले के भन्छन् भने, गाउँले आमा दिदीबहिनीहरूले के भन्छन् भने हाम्रा 5वटा छोरा छोरी हामीले हुर्कायौँ, कसैको हात भाँचेन, कसैको केही भएन, अचेलकाले एउटा जन्माउँछन् त्यही पनि ख्याल गर्न सक्दैनन् भन्छन्। हजुर भन्छन् भन्दैन भन्नु भन्छन्। गोपिनीहरूले त्यही भने यशोदा मैयालाई, ल्याउ हामी लगेर हुर्काइदिन्छौँ बरु, यस्तो यो राक्षसनीलाई दिने हो आफ्नो छोरा भनेर भनिसकेपछि यशोदा मैया रुँदै भन्नुहुन्छ, नमाग कृष्णलाई बरु माग गोकुलै, नमाग कृष्णलाई बरु माग